ल हजुरहरू सबैलाई एकदमै नमस्कार गर्न चाहन्छु। हाम्रो यस सभाको सभापतिज्यू अनि हाम्रो प्रदेशबाट आउनुभएको प्रमिला डाक्टर साहब अनि हाम्रो विशालजी लगायतको साथीहरू र हाम्रो यहाँको गाउँपालिकाको अध्यक्षता भइहाल्नुभयो, के अरे यहाँको के अरे मेयर साहब त भइहाल्नुभयो, उपमेयरज्यू अनि अरू वडाको अध्यक्षज्यूहरू, विभिन्न पार्टीको प्रतिनिधिज्यूहरू, होटल व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ, म्याडमहरू, सरहरू, म्याडमहरू अलिक कम हुन्छ। हजुरहरू सबैलाई एकदमै अभिवादन गर्न चाहन्छु। अब मलाई त्यति यो भाषणै गर्न चाहिँ आउँदैन होइन, तैपनि आज असाध्यै महत्त्वपूर्ण कार्यक्रममा आएको हुनाले मलाई यो माला लगाइँदा खुब मजा आइरहेको छ। यो एकदम बास्ना आउने माला र यहाँले जुन आतिथ्य प्रदान गर्नुभयो, जुन माया गर्नुभयो, प्रेम गर्नुभयो, सम्मान गर्नुभयो, म एकदमै आभारी छु मेयर साहबप्रति, उपमेयर साहबप्रति, हजुरहरू सबैजनाप्रति। अब यो दुःखको कुरा गऱ्यो भने नि दुःखै दुःख छ, कति छ कति छ, कसलाई दुःख छैन, असजिलो कसलाई छैन र? जहाँ पनि असजिलो छ। हेर्नुहोस्, यहाँ समस्या छ, त्यहाँ समस्या छ, यो पार्टीमा समस्या छ, त्यो पार्टीको समस्या। अनि हाम्रो सरले भन्नुभयो नि, अलिकति आक्रोश पनि व्यक्त गर्नुभयो। त्यस्तो छ भने यसो आक्रोशतिर लाग्यो भने आक्रोशै आक्रोश हुन्छ। हाम्रा कुरा गरेर तपाईँलाई सुनाउने हो भने हामी पढाउने मास्टरहरूलाई भनौँ न, शिक्षकहरूलाई, शिक्षिकाहरूको कुरा गर्ने हो भने, हाम्रा समस्याको कुरा गऱ्यो भने तपाईँहरू रुन सक्नुहुन्छ। त्यो कुरा नगरौँ। हामी यहाँ मान्छे भएर आएको छौँ नि, यति बोल्न सक्ने छौँ, यो सभामा छौँ हामी, यस्तो उद्देश्य लिएर हामी काम गर्न लागिरहेका छौँ, यत्रो सङ्कल्प गरिरहेका छौँ हामी। त्यस कारण हामी चाहन्छौँ नै काम गरिरहेका छैनौँ। त्यस कारण यो रुने कुरा हामी गर्दैनौँ। हामी अप्ठ्यारो भएको कुरा पनि गर्दैनौँ। अप्ठ्यारो कसलाई छैन? जन्मेदेखि नै मर्ने बेलासम्म अप्ठ्यारो अप्ठ्यारो छ। त्यस कारणले पहिला चाहिँ म यहाँहरूलाई के निवेदन गर्न चाहेँ भनेदेखि यो जीवन प्राप्त गरेका छौँ, नेपालमा छौँ, यो खोटाङमा छौँ, हामी यो पवित्र भूमिमा छौँ, यस्तो सङ्कल्प गरिरहेका छौँ, यसमा हामी एकदम प्रसन्न हुनुपर्छ। यो सङ्कल्पलाई अनि राम्रोसँग कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढौँ, मैले यो निवेदन गर्न चाहेँ। अब बाँसको फाइदा के के छ भन्ने बारेमा म लामो कुरा गर्न चाहदिनँ। म यहाँ अहिले हाम्रो विशाल सरले एकदमै राम्रोसँग राख्नुभयो। कबाट कोक्रो, खबाट खट, अब गबाट गमला गम्छा होइन, घबाट घर, ङको कुरा राखेको भने नाङ्लो होइन, चबाट अब के आउँछ त्यसै गरी चित्रा होइन, चोया, अनि छबाट छत्री, जबाट जहाज, अब के के हुन्छ के हुन्छ। अनि ज्ञसम्म जाने हो भने पनि ज्ञबाट ज्ञान। यो चाइनाको कुरा एकजना साथीले राख्नु भएको थियो। यो चाइनामा, कोरियामा, त्यसपछि इन्डोनेसियामा, त्यसपछि थाइल्यान्डमा, जापानमा है, त्यो तपस्या स्थल बनाउनको लागि, ज्ञान प्राप्त गर्ने तपस्या स्थल बनाउनको लागि उहाँहरूले बाँसलाई प्रयोग गर्नुहुन्छ। सब ज्ञसम्म पुग्यो। त्यस कारणले यो बाँसको बखान म गर्न चाहदिनँ। अहिले हाम्रो एकजना साथीहरूले भन्नुभएको थियो, हामीले काम गरेको बेलामा बारेमा अलिकति छोटो मात्रै भन्न चाहन्छु है। यहाँ हाम्रो साथीहरू आउनुभएको छ, बाँसमै काम गर्नुभएको। हामीले 2012 भनेपछि आजभन्दा 13 वर्ष अगाडि एउटा सम्मेलन गरेका थियौँ है। अनि हामी अहिले यो उत्साहित भएर यहाँसम्म आएको अनि हामीलाई यो काम गर्न मन लागेको कारण चाहिँ के हो भनेदेखि यो बाँस भन्ने सुन्ने बित्तिकै है यत्रो काम गर्न थाल्यो सरकारले, यो हाम्रो स्थानीय सरकारले गर्न थाल्यो, प्रदेश सरकार पनि यसमा सामेल भएको छ, यसमा काम गर्न खोजिरहेको छौँ। हामी त असाध्यै उत्साहित भयौँ, किनभने त्यो बेलामा हामीले एउटा वर्कसप गरेका थियौँ, इङ्ग्लिसमा गरेका थियौँ, किनभने त्यहाँ विदेशको साथीहरू पनि आउनुभएको थियो, चाइनाको, जापानको, फ्रान्सको, जर्मनीको साथीहरू, इन्डियाको साथीहरू आउनुभएको थियो। अल अबाउट ब्याम्बो, ब्याम्बोको बारेमा एभ्रिथिङ, सबै कुरा गर्ने, सब सम्मेलनमा कुरा गर्ने भनेर। त्यसमा त्यो बेलामा के के आएको थियो भने जापानको साथीले जुत्ता लिएर आउनुभयो है। हामी यो सम्मेलनमा आउँदा त्यो सामानहरू हामीसँग अझै छ, लिएर आउँछौँ है, हामीले आफैले बनाउन सकेका छैनौँ तर सक्छौँ, लिएर आउँछौँ हामी। चाइनाको साथीले साडी लिएर आउनुभयो बाँसबाट बनाएको, फ्रान्सको साथीले त्यसबाट बनाएको त्यो एकदमै राम्रो राम्रो फ्यान्सी खालको ब्यागहरू म्याडमहरूले सरहरूले बोक्ने त्यस्तो ब्यागहरू लिएर आउनुभयो। अनि त्यसपछि हाम्रो अहिले साथीहरूले गरिराख्नु भएको हाम्रो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले अहिले भर्खर सरले भन्नुहुन्थ्यो नि त्यो के अरे बाँसको पात टिप्ने, सफा गर्ने, त्यसलाई कुट्ने, धुलो बनाउने, चिया जस्तो बनाएर हरियो झोल बनाएर खाने। तपाईँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो यसमा कस्मेटिकमा काम लाग्छ भनेर त्यस्तो खालको कुरा र त्यो एक्सट्र्याक्टबाट के के शरीरको लागि फाइदा हुन्छ त्यो कुराको अध्ययन उहाँहरूले गरिरहनु भएको छ। यहाँ भर्खर हाम्रो चाइनामा पिएचडी गरिराख्नु भएको हाम्रो साथी हुनुहुन्छ हाम्रो विमलजी, उहाँको काम चाहिँ के छ भनेदेखि त्यो बाँसबाट, बाँस लगायत अरू पनि छन्, बाँसबाट बनाएको त्यो बाँसको ढुङ्ग्रोबाट अथवा त्यो के भन्छ त्यो बाहिरपट्टिको बोक्रालाई
चोया
होइन, त्यो बाहिरपट्टिको के त्यो
होइन पटका।
त्यो पटाका हो, तिनीहरूको धुलोबाट र बाँसबाटकै धुलोबाट पनि कसरी वातावरणमा भएको पानीमा भएको फोहोर पदार्थहरूलाई हटाउन सकिन्छ त्यो चिजहरू बनाउने सकिने रहेछ।
त्यसमा काम गरिरहनु भएको छ। अनि केही साथीहरूले त्यसलाई चाहिँ अहिले प्लास्टिकको कुरा भयो, त्यो प्लास्टिक पनि आजकल नयाँ खालको प्लास्टिक आइसक्यो। त्यो अब यस्तो प्लास्टिक आइसक्यो कि त्यो प्लास्टिकलाई प्रयोग गर्ने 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 अनि फेरि पुनः प्रयोग गर्ने, अनि काम नलाग्ने भइसकेपछि त्यसलाई धुलो बनाउने, त्यसपछि त्यो बाँसको धुलोसँग मिसाएर फेरि बनाउने, अनि त्यसलाई धेरै प्रयोग गरिसकेपछि त्यसलाई फेरि धुलो बनाउने, खाल्टो खन्ने, पुरिदिने, मल बन्छ। त्यस्तो प्लास्टिक आइसक्यो होइन। त्यस कारण यो प्लास्टिक भनेको एकदमै दुश्मन चिज पनि रहेन। अब त्यो कुरा गर्नको लागि पनि हामीलाई बाँसले सपोर्ट गर्ने भयो। भनेपछि औषधिजन्य चिजहरूको कुरा भयो, औषधि बनाउन सकिने कुराहरू, लत्ता कपडा बनाउन सक्ने कुराहरू, घरको अनि चित्र बनाउने, चोया बनाउने इत्यादिको त कुरा गर्नै परेन। त्यस कारण मैले बाँसको बखान केही पनि गर्न चाहेन, सक्यो। अब म सङ्कल्पको कुरा अलिकति गर्न चाहन्छु। मेयर साहब, म 2-3 मिनट लिन्छु है, यो कुरा मलाई आवश्यक जस्तो लाग्यो। हजुरहरूले मैले सिकाउन खोजेको, सम्झाउन खोजेको है, यो हजुरहरूलाई सम्झाउन खोजेको। हजुरहरूले चन्द्रमामा मान्छे पुगेको भनेर सुन्नुभएको छ नि है। त्यो चन्द्रमामा मान्छे पुगेको भनेको कहिले भन्दाखेरिमा 1965, नेपालीमा कति हुन्छ 1969 है। अहिले 1969को कुरा हो त्यो, अहिले 2025 भयो, धेरै वर्ष अगाडि। त्यो बेलामा ठुलो सेलिब्रेसन भयो। आजकल पनि त्यसलाई एउटा उदाहरणको रूपमा लिइन्छ। हजुरहरूलाई थाहा छ, त्योभन्दा 40 वर्ष अगाडि एउटा फिल्म बनेको थियो, मुभी बनेको थियो, सिनेमा। त्यो सिनेमामा के हुन्छ भनेदेखि एकजना महिला हुन्छ, अनि त्यो महिलाले यो हाम्रो सिसा कलम हुन्छ नि, सिसा कलम जस्तो जहाज बनाउनुहुन्छ, त्यो जहाजमा चढ्नुहुन्छ, अनि त्यो जहाजमा चढेर त्यो महिला चन्द्रमामा जानुहुन्छ। यो साँच्चीको यो हाम्रो साथीहरूले, हाम्रो युवा साथीहरूले विशेष गरी गुगल गर्दाखेरिमा, फेसबुक हेर्ने बेलामा त्यो यसो वुमेन अन the moon भनेर हेर्नुभयो भने त्यो मुभी हेर्न पाउनुहुन्छ, हेर्नै पाइन्छ। त्यो मुभीबाट सुरु भएको यात्रा थियो। 40 वर्ष अगाडि 1929मा बनेको त्यो जुन मुभी छ, सिनेमा छ, फिल्म छ, त्यो फिल्म हेरेर मान्छेहरू चन्द्रमामा गएका हुन्। त्यस कारण त्यो सपना, त्यो सङ्कल्प भनेको त्यस्तो कुरा हुने रहेछ। हेर्नु, त्यो बेलामा 1929मा त्यो मुभी हेरिरहेको एकजना बच्चाले के भन्यो भने, भोलि पर्सि म ठुलो भएपछि यस्तै जहाज बनाउँछु, त्यो जहाजमा म चढ्छु, त्यो जहाजमा चढेर चन्द्रमामा म सायद जान्छु भनेर एकजना बच्चाले भन्यो। त्यो बच्चाले साँच्चीकै जहाज बनायो। अनि 1941मा अथवा 42तिर हुनुपर्छ, उसले बनाएको जहाज सबभन्दा पहिलोपल्ट यो विश्व ब्रह्माण्डमा प्रक्षेपण गरियो। उहाँ नै चन्द्रमामा चाहिँ पुग्न भ्याउनु भएन, सक्नु भएन, तर उहाँले बनाएको जहाजको नयाँ रूप चाहिँ चन्द्रमामा पुगेको हो। भनेपछि यो बाँस सम्मेलनको उद्देश्य त्यो हुनुपर्छ। त्यस कारण यो बाँस सम्मेलन भनेको बाँस सम्मेलन मात्रै होइन। यो बाँस सम्मेलन भनेको हामीले 2012मा हामी गर्व गर्छौँ। अहिले मलाई यसो यो कुरा गर्दाखेरिमा आङ सिरिङ्ग हुन्छ। हामीले त्यो बेलामा हामीले पनि सोचेका थियौँ, यति ठुलो नेसनल गर्न हामीले सोचेका थिएनौँ, तर बाँसको बारेमा सल्लाह गर्नुपर्छ हामीले सोचेका थियौँ। भनेपछि अब यहाँ बाँस सम्मेलन हुन्छ, यो पहिलो हुन्छ, दोस्रो हुन्छ, सयौँ बाँस सम्मेलन हुन्छ। त्यसपछि यो बाँस सम्मेलनले अलैँची सम्मेलन गराउँछ, यो के अरे अमृतसर सम्मेलन गराउँछ, सुन्तला सम्मेलन गराउँछ, त्यसपछि यो युरेनियम सम्मेलन गराउँछ। जो जो हाम्रो क्षमता छ नि, यो क्षमता भएको कुराहरूमा यसले हाम्रो सम्मेलन गराउँछ र यसबाट हाम्रो उद्यम बन्छ, उद्योग बन्छ, त्यसबाट पर्यटनहरूको प्रवर्धन हुन्छ, होटल बन्छन्, हाम्रो मान्छेले रोजगारी पाउँछ। अनि त्यसपछि मान्छे नेपालमा बस्छ। 2500 मान्छे हरेक दिन बाहिर गयो भने हामी रुन पर्दैन। हामीले बच्चा बच्चीहरूलाई, हाम्रो छोराछोरीहरूलाई यो कुरा सिकायो भने बाँस मात्रै होइन, यो बाँस भनेको एउटा तरङ्ग हो। सरले यहाँ के गर्नु, दियो बाल्नुभयो यहाँ, यो दिक्तेलबाट दियो बलेको दियो यो नेपालभरि फैलिन्छ, मलाई यस्तो लाग्छ है। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण कामको सुरुवात गर्नुभएकोमा म हाम्रो के अरे मेयर साहब, उपमेयर साहब लगायतको यहाँको सम्पूर्णलाई के है, म फेरि यो भन्दिनँ कि यो मेयर साहबले गर्नुभएको, उपमेयरले गर्नुभएको, एकजना पार्टीको मान्छेले गरे होइन, यो पार्टीको काम होइन है, यो पार्टीभन्दा माथिको काम हो र यसले देशभरि तरङ्ग लिएर आउँछ। यसमा हामी सबै मिलेर हाम्रो मेयर साहब, उपमेयर साहब, हाम्रो जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ, तपाईँहरूले एकदमै गजबको सङ्कल्प गर्नु। तपाईँहरू चिन्ता गर्नै पर्छ भन्छ नि मान्छेले, किन भन्दैन? काम नगर्ने मान्छेलाई के भन्छ? केही पनि भन्दैन। हेर्नुहोस्, काम गर्ने मान्छेहरूलाई यसले यस्तो खायो भन्ला, त्यसले यस्तो गफ गर्यो भन्ला होइन, यसले प्रदर्शनी गर्यो, केही पनि काम गरेन भन्ला, के के भन्छ, के के भन्छ भन्छ। हेर्नु, भन्न सुन्ने, मजासँग सुन्ने, तर गर्नु नछोड्ने। र हामी सबैले यस्तो काम गर्न लागेको मान्छेलाई सपोर्ट गर्नुपर्छ र सरलाई हाम्रो सपोर्ट छ। हामी के गर्छौँ भन्दाखेरिमा हाम्रो विश्वविद्यालयमा यो काम गर्छौँ। अनि यसमा अहिले हाम्रो साथीहरूले भन्नुभयो के अरे यो कति यसले कार्बन डाइअक्साइड अवशोषण गर्छ भनेर सोध्नु भएको थियो होइन, ठ्याक्कै डाटा नभन्न सकौँला, तर 1 हेक्टर जमिनमा हाम्रो साथीले भर्खर हेर्दै हुनुहुन्थ्यो यहाँ त्यही विषयमा काम गर्ने वातावरणविदले, 1 हेक्टरमा बाँसै बाँस लगायो भनेदेखि त्यसले 17 टन कार्बन डाइअक्साइड चाहिँ अवशोषण गर्ने रहेछ। अब त्यो भने के हो भन्दाखेरिमा कार्बन डाइअक्साइड भनेको चाहिँ धुवाँ निकाल्दाखेरिमा निस्किने जुन चिज छ त्यसबाट हुने क्षतिलाई बाँसले धेरै नै हटाउनको लागि धेरै नै सहयोग गर्छ भने होइन। अब भनेपछि अब यो कसले गर्ने त यो काम? अब मैले लामो भाषण गर्न जस्तो मलाई लागिरहेको छ। यो काम कसले गर्ने भनेदेखि त्यो काम त्यसले गर्ने जसले गर्न सक्छ। गर्न सक्ने मान्छे को हो? शक्ति भएको युवाहरू होइन? दाजु नै हुनु होला है, मेरो भाइ पनि हुन सक्नुहुन्छ। युवाहरू जसले गर्न सक्छ, जोसँग क्षमता छ, जोसँग सपना छ, जोसँग हुटहुटी छ, त्यसले गर्ने हो नि। तर त्यो हुटहुटी भएको मान्छे चाहिँ यहाँ नबस्ने भए कसले गर्ने फेरि? त्यस कारणले त्यसलाई यो बाँसबाट, अम्रिसोबाट, अर्गेलीबाट, लोक्ताबाट उद्योगहरू बन्न सक्छन्। त्यो उद्योग हामीले आफैले सञ्चालन गर्ने, आफैले खोल्ने, एनजिओले पैसा दिएर नपर्खेर नबस्ने। ट्रम्पले पैसा दिन्न भन्ने भनिसक्नुभयो, ट्रम्पले पैसा नदिए पनि आफैले यो कामहरू गर्ने भनेर हामी युवा साथीहरूले यो कुरा गऱ्यौँ भने यो पक्कै हुन्छ। किनभने तपाईँको हाम्रो के अरे आज शहीद दिवस है, शहीद दिवसमा चाहिँ एउटा थियो नि, के भन्छ, यो कोही मान्छेले बिउ छरेर नगयो भने अनि कसरी बिरुवा हुन्छ भन्ने आउँछ नि। भनेपछि यो बिरुवा छर्ने हामीले कुरा गरेका छौँ। र यो काम गर्नको लागि चाहिँ एउटा कविता थियो, म तपाईँहरूलाई सुनाउन चाहन्छु है, अलिकति नेर लागिरहेको होला। डाँडा काँडा वन चौरमा, लयाहाल्न नि सकिन्छ यसलाई। डाँडा काँडा वन चौरमा घाम लागिरहेछ, लागिरहेछ है। लाखौँ लाखौँ सुख र दुःखमा, सुख पनि छ दुःख पनि छ, लाखौँ लाखौँ सुख र दुःखमा लोक लागिरहेछ। छियो बेला नबस घरमा निस्क आलस्य फाली, हे तन्नेरी उठन पृथ्वी तीन भित्ता उचाली। माधव घिमिरेले के लेख्नु भएको यो? हाम्रो युवा साथीहरूले यो सङ्कल्प गर्नु पर्यो कि अब हामी तीर्थ भट्टराईहरू होइन, यहाँ हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा निस्किन पर्यो, त्यसरी जानुपर्छ होला। मैले यो कुरा भन्न चाहेँ। म अब यहाँ धेरै कुरा भन्दिनँ, यो बाँस यो सम्मेलनमै भन्छु धेरै कुराहरू है। हामी बाँससँग सम्बन्धित थुप्रै हाम्रो यहाँ साथीहरूले विशेष गरी मैले भन्दा पनि उहाँहरूले गर्नुभएको 12-13 जनाले थेसिस गर्नुभएको छ। त्यो थेसिसबाट के आयो निचोड, इङ्ग्लिसमा होइन नेपालीमा हामी प्रस्तुत गर्न आउँछौँ सर। र यो कुराको छलफल चाहिँ हामी काठमाडौँ पनि चलाउँछौँ। एउटा सानसानो बाँस सम्मेलन, सम्मेलन होइन कि एउटा सानसानो इभेन्ट चाहिँ हामी त्रिभुवन विश्वविद्यालयमा पनि अर्गनाइज गर्छौँ। सरहरूले पनि आउनु होला। हाम्रो राजेन्द्र सरसँग मेरो बिहान मात्रै कुरा भएको थियो, महावीर चाहिँ सँग नि हिजो मेरो कुरा भएको थियो, यो मलाई पनि बोलाउनु भएको थियो, आउनु भएको छैन भन्नुभएको थियो। उहाँहरूको शुभकामना छ महावीर पुन्जीको। हामी सँगसँगै काम गर्छौँ, हाम्रै कम्पाउन्डमा छ, हाम्रो त्रिभुवन विश्वविद्यालयको रिकास्टको कम्पाउन्डमा छ महावीर पुन्जीले नेतृत्व गर्नुभएको राष्ट्रिय आविष्कार केन्द्र। हामीले नै उहाँलाई सपोर्ट गर्नुभएको गरेको हो र उहाँ हामी सँगसँगै काम गर्नुहुन्छ। उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ। हाम्रो यो उहाँले भन्नुभएको छ है, म साथमा छु, तपाईँहरू जानुहोला, मेरो शुभकामना भन्नुहोला भन्नुभएको छ। त्यो पनि भन्न चाहेँ मैले। र त्यसपछि अब मैले भनेको कुरा सके जस्तो लाग्छ मलाई। अब बाँसबाट चाहिँ अब यो सबै कुरा भइहाल्छ, बाँसको चाहिँ सम्मेलन गरेपछि भन्ने कुरा जुन छ नि, यो बारेमा मैले चाहिँ एउटा हामी छलफल गरिरहेका छौँ। यो के हो त? बाँस त हामीले प्रयोग गरि पनि रहेका छौँ। बाँसबाट चाहिँ बनाएको चामलहरू महँगो पर्छ होइन, कसैले किन्दैन, अनि त्यसलाई प्रवर्धन त हुँदैन, उद्योग त हुँदैन, अनि त्यो कसरी गर्ने त भन्दाखेरिमा सबभन्दा पहिला हामीले दृष्टिकोण ल्यायौँ, बाँस भनेको हाम्रो सम्पत्ति हो भनेर। त्यसपछि यसलाई हामी बाँस यस्तो चिज हो जसलाई के पनि प्रयास नगरिकन उब्रिन्छ होइन, हुर्किन्छ। त्यो जहाँ जहाँ नाङ्गो ठाउँहरू छ ती ठाउँमा लगेर बाँसहरू रोप्ने, धेरै ठाउँमा रोप्ने, यहाँ मात्रै होइन सर, खोटाङमा मात्रै नेपालभरि नै गर्ने यो तरङ्गले त्यो सिर्जना गर्नुपर्छ। त्यसपछि यो बाँसको जरादेखि टुप्पोमा हुने टुप्पोसम्म पातसम्म सबै कुराहरूलाई प्रयोग गर्न सकिन्छ। त्यो प्रयोग गर्ने वैज्ञानिक आधारहरू थुप्रै छन्। त्यो गरिसकेपछि एउटा ठुलो उद्योगले यसले रूप लिन्छ। त्यसपछि बाँसको जराबाट औषधिहरू बनाउने, बाँसको पातहरूबाट औषधि बनाउने, चिया बनाउने, अहिले सरले भन्नुभएको जस्तै। त्यसपछि बाँसको जुन ठुल्ठुलो बाँसको कलमहरू छन् तिनीहरूबाट चाहिँ यो फर्निचरहरू, यो मैले पनि प्रयोग गरेको छु। मेरो घरमा चाहिँ यो पार्केटिङ, वाल पार्केटिङ र भुइँको होइन, वालका पार्केटिङहरू ढोकाहरू मेरो सबै बाँसको छ। बाँसको त्यो उसबाट मान्द्रोहरूबाट बनाएको है, हामी सबैले प्रयोग गर्न सक्छौँ। अलिक महँगो पर्ने छ, त्यस कारण त्यो बुटवलमा भएको उद्योग चाहिँ बन्द भयो। अब त्यसलाई सस्तो बनाउनको लागि त धेरै म्यानुफ्याक्चरिङ गर्नु पऱ्यो, धेरै नै उत्पादन गर्नु पऱ्यो। अनि देशभरि भएपछि अनि त्यसले एउटा ठुलो उद्योगको रूप लिन्छ। त्यो भयो, त्यो उद्योग भइसकेपछि त्यो उद्योगले के गर्छ त? औषधिको पनि काम गर्यो, कस्मेटिकको काम गर्यो, लत्ता कपडाको काम गर्यो, फर्निचरको इत्यादिको काम गर्यो र यो वातावरण शुद्धिकरण गर्ने चिजहरू बनाउने उद्योग पनि काम गर्यो। त्यसो भयो भने अनि त्यसलाई त्यो सबै कुरा गराउनको लागि त अहिले कसले भन्नुभएको थियो, उहाँ सरले भन्नुभएको क्या हो, यो पढाउने कुरा तपाईँहरूले मलाई हामीलाई नै भनेको छ, मलाई त आफैलाई घोचे जस्तो लाग्यो उहाँले होइन। तपाईँहरू यहाँ गफ दिँदै हिँड्ने होइन, तपाईँहरूले पढाउनु पऱ्यो, पाठ्यक्रम बनाउनु पऱ्यो भन्नुभयो होइन। एकदम thank you तपाईँलाई, मैले एकदम राम्रो रूपमा भनेको होइन। त्यो नै गर्नुपर्ने छ हामीले। हामीलाई पनि समस्या परिरहेको छ यहाँ, त्यो हामी पनि त्यही भन्छौँ।
है, तर गर्ने मान्छेहरू चाहिँ फेरि तपाईँहरू हुनुहुन्छ त्यहाँ गर्ने ठाउँमा, होइन? अनि त्यो समस्या पर्छ। त्यस कारण त्यो होइन, अहिले मैले हजुरलाई आरोप लगाउने अनि सरले मलाई आरोप लगाउने गरेर समस्याको समाधान हुँदैन। हामी सँगै बस्ने यसरी। सर, म फर्स्ट टाइम हो यो, म 40 वर्ष भयो पढाउन थालेको, विश्वविद्यालय प्राध्यापक हुँ। समाजको लागि काम गर्ने, काम गर्नुपर्छ भनेर घरिया गरे पनि छु, तर हामीलाई कसैले वास्ता गर्दैन, वास्तै गर्दैन। फर्स्ट टाइम हो सर, तपाईँले धेरैपल्ट फोन गरेर तपाईँले यो कामहरू गर्नु पऱ्यो, तपाईँको पनि साथ चाहियो, सँगसँगै गर्नु पऱ्यो भनेर भनेपछि त हामी त एकदमै हामी के रुनेकै हाँसी जस्तो भइरहेको छ खुसीले है। त्यस कारणले यसरी हामी सँगसँगै काम गऱ्यौँ भनेदेखि यो काम सम्पन्न हुन्छ, गर्न पनि सक्छ, पाठ्यक्रम पनि बनाउने होइन। हामी सबभन्दा पहिलो कुरा होइन, यो मैले कुनै घोषणा गरेको होइन, प्रतिबद्धता पनि होइन, के पनि होइन। हामी जाने बित्तिकै काठमाडौँबाट आज जे काम भयो, अब एक महिनापछि के काम हुँदैछ यसको सानो रिपोर्ट बनाएर पत्रिकामा छाप्छौँ। सबभन्दा पहिलो हाम्रो योगदान यो हुन्छ। यो एकदमै राम्रो कार्यक्रम हो। अब योभन्दा बढ्ता मैले के पनि भन्न चाहेन अहिले, पछि सम्मेलनमा भनौँला। अन्तिममा के भन्न चाहन्छु भने आज संसारभरिको सबभन्दा ठुलो जनसङ्ख्याले नयाँ वर्ष मनाइरहेको छ। आज न्यु इयर पनि हो। हुन त जीवनमा हरेक दिन न्यु इयर हो नि, होइन र सर? हरेक दिन जीवनको नयाँ वर्ष हो। आज नयाँ वर्षको एउटा त्यो चाइनिजहरूले नयाँ वर्ष मनाउने दिन पनि रहेछ। नयाँ वर्षको सन्दर्भमा तपाईँहरूलाई म हाम्रो मित्रलाल पङ्गेनीजीले लेख्नु भएको कविताको दुई लाइन सुनाउँछु। फुल बनोस् तिम्रो जीवन, फुल बनोस् तिम्रो जीवन, दिल बनोस् पानी, नटुङ्गिने यात्रा बनोस् सिङ्गो जिन्दगानी, तारा चुमुन नजरले। यो चाहिँ मेरै हो, तारा चुमुन। हाम्रो युवा साथीहरूलाई है, तपाईँहरूले चाहिँ हाम्रो के पनि भएन, नेताहरूले गरेन, बाउले गरेन, आमाले गरेन होइन, कसैले गरेन म गर्छु भन्नुपर्छ। हेर्नुहोस्, मलाई त्यो लाग्छ है, हाम्रो युवा साथीहरूले तपाईँहरूले सक्नु भएन म गर्छु, त्यो देखाउनु पऱ्यो नि, गाली त जसले पनि गर्न सक्छ। त्यसैले तपाईँहरूलाई त्यो एनर्जी प्राप्त होस्, तपाईँहरूले त्यो गर्न सक्नुहोस्, अरूलाई पनि तरङ्ग दिन सक्नुहोस्, तपाईँहरूलाई प्रेरणा दिन सक्नुहोस् भन्ने कामना गर्दै मैले के भन्न चाहेँ भनेदेखि तारा चुमुन नजरले हेर्दाखेरि माथि नै हेर्नुपर्छ, तर धरतीमा टेक्नुपर्छ। धरती चुमुन पाऊ तिमी हाँस्दा निको होस् यो दिक्तेलको घाउ भन्दै मेरो कुरा। धन्यवाद। Thank you.